गुड इभिनिङ, नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रम स्पोर्ट्स वर्ल्डमा म अलिसा स्वागत गर्न चाहन्छु। हरेक हप्ताको सोमबार चाहिँ यो हप्ता पनि म तपाईँहरूमाझ यो कार्यक्रम लिएर उपस्थित भइसकेकी छु र कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ 6:30 यानि कि 6:30 बजेसम्म मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र कार्यक्रम स्पोर्ट्स वर्ल्डलाई हामीले दुईवटा भागमा विभाजन गरेका छौँ। पहिलो हाफमा हामी तपाईँहरूमाझ राख्छौँ राष्ट्रिय खेलकुद गतिविधि भने दोस्रो हाफमा तपाईँहरूमाझ राख्छौँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधि। त कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ राष्ट्रिय खेलकुद गतिविधिबाट। इरानमा आयोजित एएफसी फुटसल च्याम्पियनसिपको छनौट चरणको पहिलो खेलमा नेपाली राष्ट्रिय टोलीले हार बेहोरेको छ। उज्बेकिस्तानसँग नेपाल 14-1 ले पराजित भयो। पोर शरीफ फुटसल हलमा भएको आयोजित खेलमा उज्बेकिस्तान सामु नेपाली टोली निरीह साबित भयो। उज्बेकिस्तानले पहिलो र दोस्रो हाफमा 7-7 गोल गर्यो। पहिलो हाफमा 7-0 पछि परेको नेपालका लागि दोस्रो हाफमा कप्तान सुरज राउतले एक गोल फर्काए। उज्बेकिस्तानको जितमा दिलसोद राखमातोभले ह्याट्रिक गरे। समूहका शीर्ष दुई टोली अर्को वर्ष ताइपेमा हुने एएफसी फुटसल च्याम्पियनसिपमा छनौट हुनेछन्। एभरेस्ट प्रिमियर लिग EPL को खेलाडी अक्सन कार्तिक 6 मा हुने भएको छ। प्रतियोगिताको अक्सनमा सहभागी हुने 160 खेलाडीले आवेदन दिएको आयोजक EPL प्रालीले जनाएको छ। आवेदन दिएका खेलाडीबाट सहभागी 6 टोली र प्राविधिक समितिले समन्वयन गरेर 70 खेलाडीको अन्तिम सूची छनौट गर्नेछ। यी खेलाडीलाई ए, बी र सी गरेर 3 समूहमा छुट्याइनेछ। अक्सनमा सहभागी हुन हालका राष्ट्रिय टोलीका सम्पूर्ण सदस्य लगायत क्षेत्रीय र घरेलु क्रिकेटका खेलाडीले आवेदन दिएको आयोजकले जानकारी दियो। यिनै खेलाडीबाट अक्सनमा प्रत्येक टोलीले कम्तीमा 10 खेलाडीले आफ्नो टोलीमा समेट्नुपर्ने प्रावधान रहेको छ। यद्यपि अक्सनको सूचीमा नपरेका अनक्याप्ड खेलाडी पनि ट्यालेन्ट हन्टको प्रक्रियाबाट टोलीमा पर्न सक्नेछन्। प्रत्येक टोलीमा कम्तीमा 3 विदेशी खेलाडी हुनुपर्नेछ। प्रतियोगितामा सहभागी 6 टोली र 3 का मार्की खेलाडीको घोषणा यस अघि नै भइसकेको छ। मार्की खेलाडीमा राष्ट्रिय टोलीका कप्तान पारस खड्का विराटनगर वारियर्स, त्यसैगरी उपकप्तान ज्ञानेन्द्र मल्ल ललितपुर प्याट्रियट्समा छन्। यसैगरी भैरवा ग्लाडिएटर्समा शरद भेसवाकर, पोखरा राइनोजमा शक्ति गौचन र काठमाडौँ किङ्स 11मा सोमपाल कामी मार्की खेलाडीका रूपमा रहेका छन्। नेपाल अन्डर 19 टोलीका कप्तान दिपेन्द्र सिंह ऐरी चितवन टाइगर्समा छन्। डिसेम्बरमा हुने प्रतियोगिताको विजेता टोलीले 21 लाख रुपैयाँ हात पार्नेछ। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग फेरि पनि क्रिकेटकै हो। ACC under 19 Asian cup cricket प्रतियोगिता मलेसियामा हुने भएको छ। आयोजक एसियन क्रिकेट काउन्सिलले प्रतियोगिता आयोजनाको जिम्मा मलेसियालाई दिएको हो। प्रतियोगितामा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान र मलेसियाले स्थान पक्का गरेका छन् भने वेस्टर्न रिजन क्वालिफायर हुन बाँकी नै रहेको छ। अन्डर 19 एसियन कप भने नोभेम्बर 9 देखि 20 सम्म हुनेछ। नेपाल जोरखाने खेलकुद संघले किर्तिपुरमा करिब 92 करोड लागतमा बहुउद्देशीय स्टेडियम बनाउने भएको छ। त्यसका लागि नेपाल जोरखाने खेलकुद संघ, अन्तर्राष्ट्रिय जोरखाने खेलकुद महासंघ र किर्तिपुर नगरपालिका बीच बिहिबार त्रिपक्षीय सम्झौता भएको छ। नेपाल जोरखाने खेलकुद संघका अध्यक्ष सुरेन्द्र मानन्धर र अन्तर्राष्ट्रिय जोरखाने खेलकुद महासंघका अध्यक्ष समेत रहेका इरानका पूर्व उपराष्ट्रपति मोहसेन मिरालिजादेले आर्थिक सहयोगका विषयमा सम्झौता पत्रमा हस्ताक्षर गरे। कुल लागतको 75% महासंघ र बाँकी 25% संघले व्यवस्था मिलाउने गरी सम्झौता भएको अध्यक्ष मानन्धरले त्रिपुरेश्वरस्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराए। र यसैगरी नेपाल प्रथम दक्षिण एसियाली जोडखाने तथा कुस्ती पहलवान प्रतियोगितामा नेपाल र श्रीलङ्का संयुक्त रूपमा तेस्रो भएका छन्। अफगानिस्तान 156 अङ्कसहित टिम च्याम्पियन भयो। 139 अङ्क बटुलेको बङ्गलादेश दोस्रो स्थानमा रह्यो। नेपालबाट 7 पुरुष खेलाडीले भाग लिँदा सबैले काँस्य पदक जिते। जोडखानेको चाके चामिनीमा रोजित महर्जन, कबाडेहमा राजु महर्जन तथा टिम स्किलमा रोजित, राजु, रोहित महर्जन, रोजन महर्जन र कुन्दन शाह तुराहाले नेपाललाई काँस्य दिलाए। कुन्दन र रोजनले दोहोरो पदक जिते। कुस्तीको 50 देखि 60 केजीमा कुन्दन र 60 देखि 70मा रोजनले काँस्य हात पारे। कुस्तीकै 80 देखि 90 केजीमा मुकेश कुमार ठाकुर तथा 90 केजी माथि सुमीर शाहले काँस्य जिते।
कमल भण्डारी र मायङ्का राणाले दोस्रो ललितपुर जिल्ला राष्ट्रिय खुला टेनिसको उपाधि जितेका छन्। सातदोबाटो स्थित टेनिस कम्प्लेक्समा शनिबार पुरुष सिंगल फाइनलमा कमलले सन्तोष खत्रीलाई 7-6, 7-2, 6-2ले हराउँदै उपाधि जिते। महिलातर्फ मायङ्काले प्रेरणा कोइरालालाई 6-1, 6-2 सेटमा हरायो। कमलले महेश श्रेष्ठसँग मिलेर डबल्सको उपाधि पनि जिते। उनीहरूले फाइनलमा सन्तोष र आत्माराम कार्कीको जोडीलाई 6-2, 6-3ले हराए। महिला डबल्सको उपाधि भने अघिल्लो दिन राणा दिदी बहिनी मायङ्का र माहिकाले जितेका थिए। दुवैको एकलतर्फ विजेताले 25,000 र उपविजेताले 15,000 पुरस्कार पाए। मध्यम वरीयताका सुमित पन्तले 9 जना नेपाल च्याम्पियन्सलाई पछि पार्दै चौथो संस्करणको अन्तर्राष्ट्रिय गौरी शङ्कर बुद्धिचाल प्रतियोगिताको उपाधि चुमेका छन्। नेपाल चेस क्लब र दोलखा बुद्धिचाल संघको आयोजनामा दोलखाको चरीकोटमा सञ्चालित प्रतियोगिताको अन्तिम चरणमा सुमितले नेपालका केशव मानन्दलाई पराजित गर्दै 7.5 अङ्क हासिल गरे। उनले उपाधिसँगै 60,000 रुपैयाँ हात पारे। अन्तिम चरणमा नेपाल च्याम्पियन मदन कृष्ण कायस्था र फिडे मास्टर मनिष हमालले बराबरी खेलेपछि सुमितले उपाधि हात पारेका हुन्। कायस्थ र हमालको समान 7 अङ्क भए पनि हमाल प्रतियोगिताको उपविजेता बने। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अब प्रसङ्ग गल्फको। कुमार केसीले सर्वाधिक 40 अङ्क जोड्दै घनश्याम गोल्डन जुब्ली अमेचर गल्फको उपाधि जितेका छन्। रोयल नेपाल गल्फ क्लबमा सम्पन्न दुई दिने सोसल गल्फमा विष्णु कार्की 39 अङ्कसहित उपविजेता भए। फुन्सो नर्बु लामाले सर्वाधिक 35 ग्रस पोइन्ट बटुले। महिलातर्फ पहिलो भएकी रेखा घिमिरेले 34 अङ्क बनाएकी थिइन्। सिनियरमा बबी थापा 37 अङ्क र सुपर सिनियरमा नरेन्द्र कुमार राई 33 अङ्क पहिलो स्थानमा रहे। जुनियरमा शाश्वत प्रधान 21 अङ्कले ट्रफी जित्न सफल भए। तासी घलेले सर्वाधिक 3 बर्डी बनाए। फेरि पनि प्रसङ्ग कार्यक्रम स्पोर्ट्स वर्ल्डमा गल्फकै। शीर्ष वरीयताका प्रो शिवराम श्रेष्ठले कुल 12 अन्डर 260 स्कोर गर्दै रोयल नेपाल गल्फ क्लब RNGC बिहिबार Ghanshyam Thapa professional golden jubilee golf च्याम्पियनसिपको उपाधि जितेका छन्। अन्तिम चरणमा 3 ओभर 71 को फितलो प्रदर्शन गरे पनि शिवरामले दाई जयरामलाई 7 स्ट्रोकले पन्छ्याउँदै घरेलु कोर्टमा ट्रफी चुमेका हुन्। सूर्य नेपाल गल्फ टुर 2017-18 को पहिलो प्रतियोगितामा शिवरामले सुरुका 3 दिन लगातार 5 अन्डर 63 को कार्ड बनाएर जितको आधार तय गरेका थिए। उनले अन्तिम दिन 8 स्ट्रोकको अग्रता लिँदै खेल सुरु गरेका थिए। उनको यो करियरको 37औं उपाधि रहेको छ। उदयपुरको सुनकोशी युवा क्लब घुर्मीले सातौं व्याकुल माइला गोल्ड कप फुटबलको उपाधि जितेको छ। शुक्रबार फाइनलमा सुनकोशीले रत्नगंगा युवा क्लब सिन्धुलीलाई टाइब्रेकरमा 6-4 ले हरायो। निर्धारित समय 1-1 को बराबरी भएको थियो। सर्वाधिक गोलकर्ता रत्नगंगाका सुनिल कुँवर भए। उत्कृष्ट गोलरक्षक जनज्योतिका शिशिर राई र उत्कृष्ट खेलाडी सुनकोशी घुर्मीका अनिल माझी भए। नयाँ स्वरूपमा उत्रिएको नेपाली राष्ट्रिय फुटबल टोली ताजिकिस्तानसँग फेरि पराजित भएको छ। AFC Asian cup छनौटमा नेपालले ताजिकिस्तानसँग हार बिहोरेको छ। यससँगै छनौट यात्रा निकै कठिन भएको छ नेपालको लागि। मंगलबार भएको खेलमा घरेलु टोलीले नेपालमाथि 3-0 को जित निकालेको हो। उसले तिनै गोल पेनाल्टीमा गर्यो। अनन्त तामाङले ह्यान्ड गरेपछि पाएको पेनाल्टीमा ताजिकिस्तानले 20औं मिनटमा अग्रता लिएको थियो। 59औं मिनटमा ताजिकिस्तानले अर्को पेनाल्टी पायो। अनन्तले डिबक्सभित्र फल गरेपछि पाएको पेनाल्टीमा सहजै गोल गर्दै घरेलु टोलीले अग्रता दोब्बर पार्यो। 86औं मिनटमा ताजिकिस्तानले अर्को पेनाल्टी पायो। आदित्य चौधरीले खराब ट्याकल गर्दै पाएको पेनाल्टीमा गोल गर्दै ताजिकिस्तानले 3-0 को जित निकाल्यो। स्पोर्ट्स वर्ल्डको राष्ट्रिय खेलकुद गतिविधिमा एउटा अन्तिम प्रसङ्ग। नेपाल क्रिकेटको डिभिजन 2 अर्थात् दोस्रो श्रेणीमा घटुवा भएको छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपाल र हङकङ बीचको दोस्रो खेल रद्द भएपछि नेपाल एक तह घटुवामा परेको हो। यो घटुवापछि पनि नेपालको विश्वकप खेल्ने सम्भावना भने चाहिँ कायमै रहेको छ। अब नेपालले डिभिजन 2 को शीर्ष 2 देशमा पर्न सक्ने विश्वकपका लागि छनौट हुनेछ। डिभिजन 2 को खेल सन् 2018 को फेब्रुअरीमा नामिबियामा हुनेछ। सामुद्रिक आँधीका कारण आइतबार हुन नसकेको खेल सोमबारको रिजर्भ डेमा सारिएको थियो, तर सोमबार पनि पानी परेर मैदान हिलो भएपछि खेल रद्द भएको हो। खेल रद्द भएसँगै दुवै देशले एक एक अङ्क बाँडेका छन्। यसैसँगै नेपालको डिभिजन 1 को शीर्ष 4मा रहँदै विश्वकपमा छनौट हुने सम्भावना भने सकिएको छ। नेपालले च्याम्पियनसिपमा अब UAE सँग 2 खेल खेल्न बाँकी रहेको छ।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा भर्खरै सुन्नुभयो राष्ट्रिय खेलकुद गतिविधि। अब पनि हामी लाग्न चाहन्छौँ कमर्सियल ब्रेकतर्फ। ब्रेकपछि हामी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको साथमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। So stay tuned. Welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मा यति बेला तपाईँ कार्यक्रम the sports world सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। हामीले तपाईँहरूमाझ नेसनल स्पोर्ट्स अपडेट राखिसकेका छौँ। अब भने पालो इन्टरनेसनल स्पोर्ट्स अपडेटको र इन्टरनेसनल स्पोर्ट्स अपडेटमा हामीसँग आज वर्ल्ड कप क्वालिफायर म्याचहरूको रिजल्ट प्लस इपिएलको रिजल्ट, यसै गरी स्पेनिस लालिगा र सिरिएको पनि रिजल्ट र क्रिकेट र सङ्घाई ओपनको बारेमा जानकारी रहेको छ। त कार्यक्रम सुरु गरौँ यस वर्ल्ड कप क्वालिफायर म्याचहरूको रिजल्ट्सबाट। स्टार खेलाडी ग्यारेथ बेलको टिम वेल्सको विश्वकप खेल्ने सपना टुटेको छ। आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको छनौट चरण अन्तर्गत सोमबार राति भएको महत्त्वपूर्ण खेलमा रिपब्लिक अफ आयरल्यान्डसँग 1-0ले पराजित भएपछि वेल्सको विश्वकप सपना टुटेको हो। आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि युरोपियन क्षेत्रको छनौट अन्तर्गत सोमबार राति भएको अर्को खेलमा स्पेन र इटली विजय भएका छन्। समूह जी अन्तर्गतको खेलमा विश्वकपमा स्थान पक्का गरिसकेको स्पेनले इजरायललाई 1-0ले हराएको हो। अब मैदानमा भएको खेलमा स्पेनलाई जिताउन 76औं मिनटमा इलारा मेन्डीले गरेको गोल नै निर्णायक बन्यो। अर्को खेलमा इटलीले अल्बानियालाई 1-0ले हरायो। सर्बिया पनि रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह डीमा रहेको सर्बियाले छनौट चरणको अन्तिम खेलमा सोमबार राति जर्जियालाई 1-0ले हराएर सोझै विश्वकपमा स्थान पक्का गरेको हो। समूह डी अन्तर्गत राति नै भएको खेलमा अस्ट्रियाले माल्डोभालाई 1-0ले हरायो। आइसल्यान्ड पनि विश्वकप फुटबलमा स्थान बनाउन सफल भएको छ। युरोपियन क्षेत्रको समूह आईमा रहेको आइसल्यान्डले छनौट चरणको अन्तिम खेलमा सोमबार राति कोसोभोलाई 2-0ले हराउँदै विश्वकपमा सोझै स्थान बनाउन सफल भएको हो। आइसल्यान्ड पहिलो पटक विश्वकपमा छनौट भएको हो। युरोपियन च्याम्पियन पोर्चुगल आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह बीमा रहेको पोर्चुगलले मंगलबार राति भएको छनौटको अन्तिम खेलमा स्विजरल्यान्डलाई 2-0ले हराउँदै सोझै विश्वकपमा स्थान बनाएको हो। यसैगरी मंगलबार राति भएको अर्को खेलमा बेलारुसलाई 2-1ले हराएको फ्रान्सले पनि विश्वकपमा स्थान पक्का गरेको छ। फ्रान्स समूह ए को शीर्ष स्थानमा रहँदै विश्वकपका लागि छनौट भएको हो। फ्रान्सलाई जिताउन ओलिभियर जिरुड र एन्टवान ग्रिजमनले गोल गरेका थिए। नेदरल्यान्ड्सका कप्तान आर्जन रोबनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि नेदरल्यान्ड छनौट हुन सकेन। युरोपियन क्षेत्रको छनौट अन्तर्गत मंगलबार राति भएको खेलमा स्विडेनलाई 2-0ले हराए पनि नेदरल्यान्डले प्ले अफमा स्थान बनाउन सकेन। दुवै गोल रोबिनले गरेका हुन्। र अर्जेन्टिनाका फ्यानहरूलाई खुसीको खबर, अर्जेन्टिना आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ र मेसीका फ्यानहरूले मेसीलाई वर्ल्ड कपमा खेलेको देख्न पाउनेछन्। दक्षिण अमेरिकी क्षेत्रको छनौट अन्तर्गत बुधबार बिहान भएको इक्वेडरसँगको निकै महत्त्वपूर्ण खेलमा 3-1 को जित निकाल्दै अर्जेन्टिनाले विश्वकपमा स्थान पक्का गरेको हो। एक खेल बाँकी हुँदा छनौट नहुने खतरामा रहेको अर्जेन्टिना स्टार खेलाडी लियोनल मेसीको उत्कृष्ट प्रदर्शनको बलमा विश्वकपमा स्थान बनाउन सफल भएको हो। अर्जेन्टिनाको जितमा तिनै गोल मेसीले गरे। उरुग्वे पनि विश्वकप फुटबलका लागि छनौट भएको छ। श्रोता, घरेलु मैदानमा भएको खेलमा उरुग्वेले बोलिभियालाई 4-2ले हराएको हो। कोलम्बिया पनि विश्वकपमा स्थान बनाउन सफल भएको छ। पनामा आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। उत्तर तथा मध्य अमेरिकी क्षेत्रको छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा कोस्टारिकालाई 2-1ले हराउँदै पनामाले रुस यात्रा पक्का गरेको हो। यस्तै मेक्सिकोलाई 3-2ले हराएको होन्डुरसले प्ले अफमा स्थान बनाएको छ। मेक्सिको यस अघि नै छनौट भइसकेको छ। होन्डुरसले अब विश्वकपमा स्थान बनाउनका लागि अस्ट्रेलियासँग 2 लेगको प्ले अफ खेल्नेछ। तर ट्रिनिडाड एन्ड टोबेगोसँग 2-1ले पराजित भएको अमेरिकाले भने विश्वकपमा स्थान बनाउन सकेन। र आर्सनलका स्टार खेलाडी एलेक्सिस स्यान्चेज यस वर्ष वर्ल्ड कपमा देखिने छैनन्, किनभने चिली वर्ल्ड कप छनौट खेलबाट बाहिरिएको छ।
So here is a quick recap. आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलमा अहिलेसम्म आयोजक रुस सहित कतिवटा देशहरू छनौटमा परे, यो जानकारी हामी तपाईँलाई गराउँछौँ। रुस सहित 23 टिम छनौट भएका छन्। यसरी छनौट हुनेमा आयोजक रुस सहित Belgium, England, France, Germany, Iceland, Poland, Portugal, Serbia र स्पेन रहेका छन्। यस्तै इजिप्ट, नाइजेरिया, इरान, जापान, दक्षिण Korea, Saudi Arabia, Costa Rica, Mexico, Panama, Brazil, Argentina, Uruguay र कोलम्बियाले पनि विश्वकपमा स्थान पक्का गरिसकेको छ। अब 9 टिम छनौट हुन बाँकी छ। बाँकी टिम मध्ये अफ्रिकाबाट 3 टिम छनौट चरणबाटै समूह विजेताको रूपमा छनौट हुनेछन्। यस्तै युरोपबाट प्ले अफमा पुग्ने 8 टिमबाट 2 लेगको खेल जित्ने 4 टिमले रुस यात्रा तय गर्नेछ। यस्तै पेरु तथा न्युजिल्यान्ड र होन्डुरस तथा अस्ट्रेलिया बीचको प्ले अफबाट 2 टिमले विश्वकपमा स्थान पक्का गर्नेछन्। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग फुटबल लिगको। वेल, स्पेनिस लालिगा फुटबलमा यो सिजन बार्सिलोनाको विजय यात्रा टुङ्गिएको छ, तर उसको अपराजित यात्रा भने कायमै रहेको छ। यो सिजनका सुरुका 7 खेलमा जित निकालेको league leader Catalan club Barcelona शनिबार राति भएको खेलमा अथलेटिको मड्रिडसँग 1-1 को बराबरीमा रोकिएको हो। यसैगरी स्पेनिस लालिगा फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा रियल मड्रिड विजय भएको छ। रियल मड्रिडले गेटाफेलाई 2-1 हराएको हो। अवे मैदानमा भएको खेलमा रियल मड्रिडलाई जिताउन करिम बेन्जेमा र क्रिस्टियानो रोनाल्डोले गोल गरे। जितपछि 8 खेलबाट 17 अङ्कसहित रियल मड्रिड दोस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानको बार्सिलोनाको 5 अङ्क बढी 22 अङ्क भएको छ। 16 अङ्क रहेको अथलेटिको मड्रिड तेस्रो स्थानमा छ। राति नै भएको खेलमा अथलेटिको बिलबाओसँग 1-0 पराजित भएको सेभिया भने चौथो स्थानमा झरेको छ। उसको 8 खेलबाट 16 अङ्क भएको छ। अर्को खेलमा रियल सोसिडाडले एलावेसलाई 2-1 हरायो। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिगको। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा शानदार जित दर्ता गराएको छ। प्रिमियर लिग लिडर म्यान्चेस्टर सिटीले घरेलु मैदानमा भएको खेलमा स्टोक सिटीलाई 7-2 हराएको हो। म्यान्चेस्टर सिटीको जितमा ग्याब्रियल जीससले 2 तथा Raheem Sterling, David Silva, Fernandinho, Leroy Sane र बर्नार्डो सिल्भाले 1-1 गोल गरे। जितपछि शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 22 अङ्क भएको छ। आर्सनलले भने इङ्ग्लिस प्रिमियर लिगमा हार बेहोरेको छ। Arsenal is one unlucky team. Arsenal वाटफोर्डको घरमा 2-1 पछाडि परेको हो। आर्सनलले सुरुमा अग्रता लिएर पनि त्यसलाई कायम राख्न सकेन। वाटफोर्डका लागि 90 मिनटमा टम क्लेभरलीले पेनाल्टीबाट निर्णायक गोल गरे। यसअघि चेल्सी पनि क्रिस्टल प्यालेसको हातबाट 2-1 नै पराजित रह्यो। यसैगरी लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीचको खेल गोलरहित बराबरीमा रोकियो। यो वर्षको बालन डोर अवार्डका लागि 30 खेलाडीको प्रारम्भिक मनोनयन सार्वजनिक भएको छ। विश्व फुटबलका उत्कृष्ट खेलाडीलाई प्रदान गरिने प्रतिष्ठित अवार्डका लागि सोमबार बेलुका 30 खेलाडीको नाम सार्वजनिक गरिएको हो। यो अवार्ड फ्रान्स फुटबल म्यागजिनले प्रदान गर्दछ। प्रारम्भिक मनोनयनमा गएको वर्षका विजेता क्रिस्टियानो रोनाल्डो सहित Lionel Messi, Neymar, Luis Suarez, Harry Kane, David de Gea, Philippe Coutinho, Kevin De Bruyne, Sadio Mane सहितका खेलाडी परेका छन्। तर मनोनयनको सूचीमा रियल मड्रिड तथा वेल्सका स्टार खेलाडी ग्यारेथ बेल भने परेका छैनन्। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अब प्रसङ्ग क्रिकेटको। सुरुवाती जोडीले कीर्तिमान साझेदार गरेपछि बंगलादेश विरुद्धको पहिलो वान डे खेलमा घरेलु टोली दक्षिण अफ्रिका 10 विकेटले विजयी रहेको छ। पहिलो ब्याटिङ गरेको बंगलादेशका लागि मुस्फिकुर रहिमले शतक प्रहार गरे। 110 रन बनाएका रहिम दक्षिण अफ्रिकी भूमिमा शतक बनाउने पहिलो बंगलादेशी खेलाडी बने। निर्धारित 50 ओभरमा बंगलादेशले 7 विकेटको क्षतिमा 278 रन जोड्यो। कागिसो रबाडाले 4 विकेट लिएका थिए। जवाफी ब्याटिङमा उत्रिएको दक्षिण अफ्रिकाले कुनै विकेट नगुमाई 43 मिनटमा लक्ष्य प्राप्त गर्यो। 3 वान डे खेलको श्रृङ्खला अन्तर्गत दोस्रो खेल बुधबार हुनेछ। प्रसङ्ग इटालियन सिरिएको। सिरिए अन्तर्गत गए राति भएको खेलमा इन्टर मिलानले एसी मिलानलाई 3-2 हराएको छ। इन्टर मिलानको जितमा कप्तान मौरो इकार्डी नायक बने। कप्तान इकार्डीको उत्कृष्ट ह्याट्रिकमा इन्टर मिलान विजय भयो। खेलको 90 मिनटमा एसी मिलानका डिफेन्डर रिकार्डो रोड्रिग्युजको सानो गल्ती नै हारको कारण बन्यो। इन्टर मिलानले पाएको कर्नर किकमा एसी मिलानका डिफेन्डर रोड्रिग्युजले ड्यानियल डी अम्ब्रोसियोलाई ट्याकल गर्ने क्रममा डी बक्समा लडाएपछि इन्टर मिलानले पेनाल्टी मार्फत गोल गरेका थिए। पेनाल्टी दिनु पर्ने अवस्था नभएको भन्दै एसी मिलानले आपत्ति जनाएको थियो। विवादास्पद पेनाल्टी मार्फत कप्तान इकार्डीले ह्याट्रिक गर्दै इन्टर मिलानलाई जिताए। इकार्डीले यो सिजन इन्टर मिलानका लागि 9 गोल गरिसकेका छन्।
जाँदा जाँदै स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग साङ्घाई मास्टर फाइनलको। विम्बल्डन च्याम्पियन रोजर फेडररले वर्ल्ड नम्बर 1 राफेल नाडललाई 7-4, 7-3 को सेटमा पराजित गर्दै साङ्घाई मास्टर फाइनलको टाइटल जितेका छन्। उनको यो 6th title रहेको छ यो वर्षको। यसै गरी फर्मर वर्ल्ड नम्बर 1 मरिया शारापोभाले पनि आर्याना साबलेन्कालाई 7-5, 7-6 को सेटमा हराउँदै टियान्जिन ओपन फाइनलको उपाधि जितेकी छिन्। यो उनको मे 2015 पछिको पहिलो टाइटल रहेको छ। एन्ड विथ that, कार्यक्रम स्पोर्ट्स वर्ल्डबाट आजको लागि म अलिसाले बिदा माग्ने समय भइसकेको छ। जानुभन्दा अगाडि दीपावलीको धेरै धेरै शुभकामना हाम्रो सम्पूर्ण श्रोता साथीहरूलाई। सबैको घरमा सुख, शान्ति र समृद्धि छाओस्, हाम्रो यही कामना। नमस्कार।